नमस्कार, हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रममा आज हामीले रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष नारायण सुनारलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आज हामीले उहाँसँग गरिएको कुराकानीलाई विशेष जोड गर्नेछौँ। स्वागत छ नारायणजी कार्यक्रममा तपाईँ।
धन्यवाद। मलाई यस हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रममा बोलाएर आफ्ना केही कुरा राख्न दिनुभएकोमा म यस रेसुङ्गा टेलिभिजनलाई आभार व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम सुरुवात गरौँ, रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 9 अहिले खास कसरी अगाडि बढिरहेको छ? विकास निर्माण सँगसँगै हेर्दै जाँदा कार्यालय व्यवस्थापन लगायतका कार्यहरूमा खास कस्ता कस्ता योजनासहित कसरी अगाडि बढेको छ?
हामी चुनावबाट आएको र एकातिर हाम्रा घोषणापत्रका प्रतिबद्धता, अर्का जनताका आकांक्षाहरूलाई मध्यनजर गर्दै हामी कसरी जनताका आकांक्षालाई पुरा गर्छौँ भनेर हामी निरन्तरता अगाडि बढेका छौँ र हामीले हाम्रा प्रतिबद्धतालाई हामीले पुरा गर्न पर्छ भनेर हामी कटिबद्ध भएर कम्मर कसेर अगाडि बढेका छौँ र एकैचोटि हुन नसक्ने भएको हुनाले हामी क्रमिक रूपमा गर्छौँ भन्ने दृढ सङ्कल्प सहित अगाडि बढेका छौँ।
सँगसँगै तपाईँहरूलाई यो नयाँ अहिलेको स्थानीय तहको निर्वाचन पछाडि पनि आइसकेपछि विभिन्न कठिनाइहरू त भयो होलान्, सँगसँगै कार्यालय व्यवस्थापनको पनि तपाईँहरूलाई समस्या भयो होला, त्यसलाई कसरी अगाडि बढ्नु भएको छ?
अब कार्यालय व्यवस्थापन को सन्दर्भमा अब कार्यालय जुन स्थापना थिएन, जुन नगरपालिका 20औं वर्ष पछाडिको स्थानीय तहको निर्वाचन र अस्तव्यस्त भएको कारणले गर्दा हामीलाई केही समयलाई त्यो व्यवस्थापन गर्न निकै कठिन भयो। हामी सम्पूर्ण मेयर उपमेयरदेखि लिएर 14वटै वडा अध्यक्षहरू एउटै भवनमा चाहिँ बसेर उरेर एउटै कोठामा क्रमशः चाहिँ कसका चाहिँ वार्डबाट चाहिँ हाम्रा सेवाग्राही वार्डवासी आउनुहुन्छ भनेर हामीहरू बस्थ्यौँ। अनि त्यसपछि हामी त्यसरी काम गर्थ्यौँ। पछिको पिरियडमा चाहिँ जुन हामी चाहिँ आआफ्ना वार्डमा सफ्टवेयर सिस्टमबाट काम चाहिँ थालनी गऱ्यौँ र हामी जुन वडावासीलाई पर्याप्त रूपमा काम दिनको निमित्त हामी सफ्टवेयरबाट अब प्रत्यक्ष रहेर उरेर हामी उहाँहरूका समस्या के हुन् भनेर हामी अगाडि बढिरहेका छौँ। यसरी चाहिँ हाम्रो काम चाहिँ अगाडि बढिरहेको छ।
यो सँगसँगै यातायातको क्षेत्रमा अलिकति यो जताततै अहिले देखिन्छ जुन मोटरे बाटाहरू, यिनको अवस्था कस्तो छ खास वार्ड नम्बर 9 मा र त्यसको पहल कसरी भइराखेको छ? गुणस्तरका कुरा पनि होलान् नि फेरि त्यहाँ।
एकदम यो चाहिँ राम्रो प्रश्न हजुरले उठाउनुभयो। किनभनेपछि हामीले विकासको पूर्वाधार पहिलो प्राथमिकता भनेको बाटो हो। जबसम्म मान्छेका घर घरमा गाडी जाँदैनन् तबसम्म चाहिँ विकासको पूर्वाधार अगाडि बढ्दैन भन्ने हामी मध्यनजर गरेका छौँ। हामी नआउँदै जुन हामी रेसुङ्गा जुन पहिला चाहिँ तमघास गाविस थियो, अहिले रेसुङ्गा नगरपालिका भयो। जुन हामी निर्वाचित भएर आइरहँदाखेरि त्यहाँ चाहिँ हेर्दाखेरि बाटाहरू तपाईँको खोलेका थिए, तर पनि त्यहाँ बस्तीहरू छ, त्यहाँ शाखा बाटो नगएको कारणले गर्दा एम्बुलेन्स जाने ठाउँ थिएन, कुनै आगजानी भयो भने दमकल लाने ठाउँ थिएन। त्यस्तो कठिनाइ देखिसकेपछि साँच्चीकै भन्नुपर्दा मैले वडा नम्बर 9 मा प्रत्येक बस्ती बस्तीमा चाहिँ पहिला बाटो लैसकेपछि हामीले बाटोको ट्याग बनाइसकेपछि स्तर वृद्धि स्तर उन्नति गरेर उरेर हामीले चाहिँ बाटो लाई सम्पन्न गऱ्यौँ भने त्यसपछि अरूको थालनी गर्ने भनेका छौँ। मलाई त्यति बेलाको स्मरण छ त्रिलोचनजी, तपाईँको हामी यति चाहिँ सदरमुकाम बजारको नजिकै हुँदा पनि वडा नम्बर 9 त्यहाँ प्रत्येक टोलमा चाहिँ 20औं 30औं घरमा पनि शाखा बाटो नगएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मलाई लाग्थ्यो बत्ती मुनिको अँध्यारो रहेछ। स्थानीय तह नभएसम्म, जनप्रतिनिधि नभएसम्म विकासले चाहिँ तीव्र गति ल्याउन सक्ने रहन्छ भन्ने कुरा पनि मैले चाहिँ म बुझेको छु। त्यस कारणले गर्दा हामी धेरै गत वर्षको चाहिँ योजनामा धेरै तपाईँको ट्यागहरू खोल्यौँ, अहिले पनि केही मात्रामा छन् र अर्को वर्ष चाहिँ हाम्रो वार्डमा चाहिँ विवाद रहित हुन्छ जस्तो लाग्छ मलाई। जम्मै स्तर उन्नति स्तर वृद्धि गर्नेतिर हामी अगाडि बढ्छौँ। सीमित स्रोत साधन भएको कारणले गर्दा केही कठिनाइ त छ। सीमित स्रोत साधन भएको कारण अनि अर्कोतिर चाहिँ जनताका चाहिँ तपाईँको आकाङ्क्षा चाहिँ अलिकति ठुलो, एकैचोटि चाहिँ तपाईँको स्तर उन्नति स्तर वृद्धि पिच भइदियोस् भन्ने उहाँहरूको चाहिँ एउटा परिकल्पना भएको कारणले गर्दा, सीमित स्रोत साधन भएको कारणले गर्दा हामीलाई पक्कै कठिनाइ भएको छ र हामी धैर्यता गर्न भन्छौँ। हामी हाम्रो रेसुङ्गा नगरपालिकाको सिङ्गो मेयर उपमेयरदेखि लिएर सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य हामी दत्तचित्त भएर उरेर जनताका आवश्यकता पुरा गर्नुपर्छ भनेर उरेर लागेका छौँ। केही पनि अब तपाईँको तुरुन्तै हुने भन्दा पनि लाग्ने कुरो रहन्छ र प्रतीक्षा पनि गर्नुपर्ने हुन्छ।
यो सँगसँगै नारायणजी, यो त हामी पूर्वाधारतिरको कुरालाई जोड्यौँ। अब शिक्षा स्वास्थ्यतिर पनि अलिकति जनताको आकांक्षाहरू धेरै हुन्छन्, यी पनि अनिवार्य आवश्यकता अन्तर्गत पर्छन्। यसलाई वार्ड नम्बर 9 ले कसरी अगाडि बढाएको छ?
शिक्षा स्वास्थ्यका कुरा यो एउटा सान्दर्भिक प्रश्न आयो, हजुरलाई पनि स्मरण होला। हामीले हाम्रो वार्डमा एउटा मात्रै उपल्लो तमघास मावि स्कुल रहेको कारणले गर्दाखेरि त्यो पहिलेदेखि तपाईँको यो सदरमुकाम हुँदाहुँदै पनि अब कतिपय तपाईँको अलिकति पछाडि परेको हो कि भन्ने हामीले मध्यनजर गरेर हामीले भदौ 2075 भाद्र 30 देखि हामीले असोज चाहिँ 6 गतेसम्म हामीले महायज्ञ लाएर ओरेर हामीले कृषि प्राविधिक शिक्षा सञ्चालनको लागि चाहिँ हामीले केही पैसा उठाएका थियौँ। हजुरहरूलाई पनि स्मरण छ। हामीले आउने जुन चाहिँ शैक्षिक सत्रबाट हामीले यो प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेका छौँ। हामीले एक छाक काटेर भए पनि, एक गाँस काटेर भए पनि हामीले त्यहाँ उपल्लो तमघासको स्कुललाई कम्तीमा पनि स्तर वृद्धि, स्तर उन्नति गर्नुपर्छ। त्यहाँ उपल्लो तमघास माविमा त्यो मात्रै नभएर त्यहाँ चाहिँ एउटा बहिरा विद्यार्थी पनि गुल्मी जिल्लाभरिका रहेको कारणले गर्दाखेरि पनि त्यहाँ हामीले केही गर्नुपर्छ। त्यहाँ पहिला 5सम्म त्यहीँ नै तपाईँको अध्ययनरत गर्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो। 5 सिद्धिसकेपछि तपाईँको हामीले उहाँ पोखरा लानुपर्ने थियो, जुन बहिरा हुनुहुन्छ उहाँहरूलाई पुर्याउन पर्ने थियो। कम्तीमा पनि त्यहाँ हामीले 8सम्म सञ्चालन गऱ्यौँ भने गुल्मी जिल्लाभित्र रहेका जुन चाहिँ बहिरा विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई पोखरा जान नपरे पनि खर्च कम लाग्थ्यो कि भनेर ओरेर मलाई लाग्छ अरू अन्य मावि स्कुलभन्दा पनि उपल्लो तमघासमा जुन अपाङ्ग अनि त्यसपछि बहिरा विद्यार्थी भएको कारणले गर्दाखेरि पनि सम्पूर्ण निकायले चाहिँ विशेष ध्यान दिनपर्छ जस्तो लाग्छ मलाई। हामीले महायज्ञ गरेर जुन चाहिँ उपल्लो तमघासमा चाहिँ हामी केही स्कुलमा राम्रो काम गर्नुपर्छ भनेर कृषि प्राविधिक शिक्षा ढार चाहिँ सञ्चालन गर्ने भनेर उठाएको हजुरहरूलाई नै सर्वविदितै थाहा छ। अर्को यो स्वास्थ्यको क्षेत्रमा भन्नुभयो, हाम्रो यस रेसुङ्गा नगरपालिका जुन यो जुन भ्यालीभित्र रहेका जुन वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 8, वडा नम्बर 9 चारवटा वार्ड तपाईँको जिल्ला अस्पताल पनि नजिक भएको कारणले गर्दा जुन स्वास्थ्य ऐन अन्तर्गत तपाईँको जुन एक वडा एक तपाईँको सहरी स्वास्थ्य क्लिनिक भन्ने छ, मलाई लाग्छ सम्भवतः अब हाम्रो वार्डमा चाहिँ तत्काल यो स्वास्थ्य क्लिनिक चाहिँ सञ्चालनमा आउँछ, किन सरकारले पनि त्यो नीति त्यो पोलिसी लिएको भएर त्यो चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि त्यो स्वास्थ्य क्लिनिक सञ्चालन हुन्छ।
यो सँगसँगै स्वास्थ्य क्षेत्रमै अलिकति प्लस जोडौँ, जिल्ला हस्पिटललाई रेसुङ्गा नगरपालिकाले अलिकति ध्यान दिएन भन्ने जनगुनासो छ नि, ध्यान नदिएकै हो?
त्यो चाहिँ होइन, त्यो चाहिँ अब कसरी बुन्ने भन्ने कुरो हो। नगरपालिकाले मलाई लाग्छ ठुलो धेरै काम गरेको छ, तर हामीले प्रचारमा ल्याउन सकिएन, मिडियामा चाहिँ व्यापकता गराउन सकिएन कि भन्ने कुरा लाग्छ मलाई। अब जिल्ला अस्पतालको सन्दर्भमा हुनसक्छ गुणस्तरीय भन्ने कुरो भयो होला, अब ठुलो ठुलो अन्त काठमाडौँको बुटोलको तुलना गरेर त अति सम्भव अहिले तत्काल छैन, तर नगरपालिकाले चाहिँ यसलाई कसरी अगाडि बढाउने, यसलाई चाहिँ पर्याप्त रूपमा चाहिँ जुन बिरामीहरूलाई सेवा दिनको निमित्त रेसुङ्गा नगरपालिकाले चाहिँ के गर्न सक्छ भनेर नगरपालिकाले पूर्वयोजनै बनाएर गत वर्ष पनि हामी 15 लाख विनियोजन गरेर उरेर जुन चाहिँ एउटा एक्सरे, गुणस्तरीय एक्सरे लिएर उरेर त्यो पनि गर्ने काम गरेका थियो। धेरै काम चाहिँ मलाई लाग्छ नगरपालिकाले गरेका छ, यो गरेको छैन भन्ने कुरो चाहिँ होइन, गर्दैछ, तर गर्दा गर्दै पनि तपाईँको अभ्यास चाहिँ नगरेर सकारात्मक गरेको छ अथवा गर्दैछ भन्ने कुरा चाहिँ सम्पूर्ण नगरवासीलाई बुझिदिन अनुरोध गर्दछु म।
यो सँगसँगै अब तपाईँहरू यो स्थानीय तहहरूमा पहिले जनप्रतिनिधिहरू थिएनन्, सबै कर्मचारीहरूले मात्रै धानेका थिए, तिनीहरूले त्यो सबै समस्या पनि बुझ्न सकेका थिएनन् स्थानीय जनताहरूको। यो सँगसँगै हामीकोमा युवाहरू विदेश पलायन हुने अझै पनि लहर चलेकै छ। वडा नम्बर 9 ले युवाहरूलाई स्वदेशमै राखेर रोजगारी बनाउनका लागि कस्ता कस्ता कार्यक्रमहरू केही ल्याउँदैछ?
अहिले तत्काल हाम्रो कार्यकाल दुईटा चाहिँ हामी कार्यकाल चाहिँ हामी अगाडि बढाउँदैछौँ, त्यसैकै दौडानमा छौँ। एउटा योजना चाहिँ पहिलो योजना ल्याइयो अनि त्यो सम्पन्न भयो, फेरि दोस्रो योजना थालनी सम्पन्न हुँदैछन्। हामी युवाको क्षेत्रमा हामीले तपाईँको जुन खेलकुदलाई मध्यनजर गरेका छौँ युवाहरूलाई होइन, वार्ड नम्बर 9 मा हामी तपाईँको यो ब्याडमिन्टन कोर्ट भनेर ठुलो एउटा सभा हल पनि होस् अनि ऊ जुन युवाहरूले चाहिँ त्यहाँ स्वास्थ्य राम्रो बनाउनु खेल्नको लागि पनि भनेर उहाँहरूको माग अनुसार चाहिँ हामी पैसा विनियोजन गरेका थियौँ। गत वर्ष हामी 4 लाख विनियोजन गरेका थियौँ, अहिले हामीले 2.5 लाख विनियोजन गरेका छौँ। त्यहाँ चाहिँ भवन चाहिँ तपाईँको अत्यन्तै राम्रो चाहिँ निर्माण भएको छ। अनि जुन चाहिँ एउटा स्वरोजगारको क्षेत्रमा चाहिँ हामी तत्काल अब मैले अहिले पनि भने कतिपय स्रोत साधन सीमित भएको कारणले गर्दा हामीले युवाहरूलाई चाहिँ कसरी स्वरोजगारका कार्यक्रम गराउने भनेर कार्यपालिकामा पनि मेयर साहबले यो चाहिँ एजेन्डा उठाइरहनु भएको छ, छलफल चलिरहेको छ। हामी चाहिँ वडामा चाहिँ सीमित बजेट आउने भएको भएर अब तपाईँको एक दुईजनालाई मात्र नभएर एजी हलमा त्यहाँ चाहिँ छनौट प्रक्रियालाई अगाडि बढाएर को को बेरोजगार छन् त त्यहाँका परिवार चाहिँ कति कर्मचारी छन्, जागिरी छन्, कतिपय व्यावसायिक छन्, कतिपय चाहिँ बेरोजगार छन् भन्ने कुरा चाहिँ अब डाटा लिन चाहिँ तत्काल आवश्यकता छ मलाई जस्तो लाग्छ। तर तत्काल चाहिँ यो एउटा नगरपालिका नै एउटा प्रमुख रहेको कारणले गर्दाखेरि वडाले चाहिँ त्यस्तो चाहिँ तपाईँको नीति चाहिँ हामी बनाएका छैनौँ, हामी बनाउने प्रयासमा छौँ र नगरपालिकामा चाहिँ यो सन्दर्भमा युवा स्वरोजगार कार्यक्रमलाई छलफल चाहिँ गरेका छौँ। अनि अर्को वडा वडामा चाहिँ हाम्रो तपाईँको यो युवा क्लब चाहिँ गठन गरेका छौँ। युवाका आवश्यकता के हुन्, भोलि बिहान बजेट विनियोजन गर्दाखेरि युवालाई चाहिँ कुन सेक्टरमा चाहिँ पैसा हाल्दाखेरि धेरै युवाहरू लाभान्वित हुनुहुन्छ भनेर उरेर हामीले त्यो युवाको एउटा परामर्श लिएर उरेर या युवाको भावना बुझ्नको निमित्त पनि युवा क्लबहरू 14वटै वार्डमा चाहिँ गठन भएको छ। त्यसैको सिलसिलामा हाम्रो वार्डमा पनि तपाईँको युवा क्लब चाहिँ गठन भइसकेको छ।
यो सँगसँगै अलिकति पछिल्लो अवस्थामा हेर्दै जाउँ भने कृषि क्षेत्रतिर पनि युवाहरूलाई आकर्षित गर्न सकिन्छ, टिकाइराख्न सकिन्छ भन्ने छ नि, वार्ड नम्बर 9 मा केही छ?
कृषिको सन्दर्भमा हामीले एउटा त तपाईँको साँच्चीकै भन्ने हो भने सुरुवात एउटा पाठशालाबाटै तपाईँको सिकेर अगाडि बढ्दाखेरि त्यो चाहिँ भोलि ऊ व्यावसायिक बनाउन सकिन्छ, त्यो राम्रो हुन्छ भनेर एउटा त हामी वार्ड नम्बर 9 मै तपाईँको वार्डले पनि विनियोजन गर्यो, त्यहाँका जनताहरूले पनि धेरैले सहयोग गर्नुभयो, धेरै दाताहरू निस्किनुभयो। एउटा कृषि प्राविधिक शिक्षा भनेर एउटा विद्यालय नै सञ्चालन हुँदैछ। अर्को तपाईँको त्यहाँ चाहिँ साँच्चीकै भन्न पर्दाखेरि नगरपालिकाले जहाँ पकेट क्षेत्र जुन कृषि पकेट क्षेत्र बनाएको छ त्यसैलाई फोकस गरेको कारणले गर्दा कतिपय वार्ड नम्बर 9 बजारसित सटेको ठुल्ठुला तपाईँको चाहिँ कतिपय यो कृषि सित सम्बन्धित रहेर पनि त्यसको प्रावधान अनुसार कतिपय जग्गा पनि तपाईँको रोपानीको हिसाबले 20-25 रोपानी होइन, त्यस्तो पनि एउटै व्यक्तिको नभएको कारणले कि त लिजमा ल्याउनु पर्ने भएको कारणले गर्दा कतिपय त्यस्तो कठिनाइले गर्दाखेरि पनि हामीले नगरपालिकाबाटै छुट्याउँदाखेरि चाहिँ हामीले पकेट क्षेत्रलाई प्राथमिकता दिइसकेपछि कतिपय टनेल वितरण गर्ने कार्यक्रम, अनि त्यसपछि मौरीका घार वितरण गर्ने कार्यक्रम, अनि त्यसपछि फेरि यो भकारो सुधार गर्ने कार्यक्रम, गत वर्ष पनि हामीले भकारो सुधार गर्ने कार्यक्रम त राखेका थियौँ। तर तत्काल चाहिँ हामीले कृषिलाई चाहिँ नगरपालिकाबाटै छलफल चलेर उरेर कतिपय कृषिमा चाहिँ कसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर एउटा पोलिसी बनाउनु हो, एकीकृत रूपमै जान खोजेको कारणले गर्दा हामीले गत वर्ष छुट्याए तापनि अहिले छुट्याएका छैनौँ।
एकीकृत रूपमा जान खोज्दै हुनुहुन्छ।
अब आगामी दिनमा चाहिँ हामीले कृषिलाई चाहिँ प्राथमिकता दिने पनि।
यो सँगसँगै तपाईँहरू निर्वाचित भएर आइसके पश्चात खास उपलब्धिहरू खास के के भयो, जनताले प्रत्याभूति गर्ने गरी भनिन्छ नि सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनेर भन्छन्, कतिपयले अलिकति जति पाउनुपर्ने हो त्यो पाइएन भन्ने गुनासो पनि गर्छन्। तपाईँ निर्वाचित भएर आइसकेपछि वार्ड नम्बर 9 वासीले खास के के पाए, उल्लेखनीय खास के के पाए?
उल्लेखनीय काम त हामीले गर्न पर्दाखेरि हामी एउटा जनप्रतिनिधि चाहिँ अफिसमा गएर जनताका आवश्यकता अनुसार त हामीले काम गरेका छौँ। सकभर हामी चाहिँ जताकतै कतिपय योजना काम गर्दा विवाद हुने, कतिपय चाहिँ तपाईँको एउटा केही समस्या भएर ओरेर कतिपय निकायमा आउँदाखेरि पनि हामी त्यहाँ छलफलमा जानुपर्ने भएको कारणले गर्दाखेरि हामी जनताका मनोभावना बुझेर प्रत्यक्ष रूपमा जनताका आवश्यकता के हो, जनताले हामीले के गर्दाखेरि चाहिँ जनताले अनुभूति गर्नुहुन्छ भन्ने कुरा मध्यनजर गरेर काम गर्ने कुरोमा अहिले स्थानीय सरकारले गर्नुपर्ने भनेका बाटा, ढल निकास, खानेपानी, अनि त्यसपछि अब यो सेवा त भइहाल्यो नि, अफिस टाइममै हुने भयो। पछि पनि हामी कहिले पनि हामीले चाहिँ हाम्रो अफिस टाइम हामीले भनेका छैनौँ। हामी जनप्रतिनिधि हो, हामी कर्मचारी नभएर हामी जनप्रतिनिधि हो। हामीले जनतालाई आवश्यकता पर्दा राति पनि नभनेर उरेर रातिमा पनि उहाँहरूलाई चाहिँ समस्या पर्छ भने हामी त्यहाँ पुग्ने गरेका छौँ। अनि त्यसपछि फेरि अनुभूति हुने कुरा मैले अहिले पनि भने धेरै काम थालनी भएका छन्। थालनी हुँदा बित्तिकै काम सम्पन्न नहुँदो रहेछ।
जस्तै वडा नम्बर 9 का बुदागत बताइदिनुहोस् न, जनताहरूले बुझ्ने गरी यो काम वार्ड नम्बर 9 मा पनि भएको रहेछ भन्नु उनीहरूले, तपाईँहरूले भन्नुहुन्छ अलिकति जति आउनुपर्ने मिडियामा आएको छैन पनि भन्ने गुनासो गर्नुहुन्छ। वार्ड नम्बर 9 मा खास तपाईँहरू निर्वाचित भएर आइसकेपछि खास के के योजनाहरू पाए जनताले, पहिले भन्दा अहिले के पाए? खास
जनताले पहिलाभन्दा के पाए भने एउटा त समस्या पर्दाखेरि नजिकबाट चाहिँ जनप्रतिनिधिलाई खोजेर हाम्रो आवश्यकता यो हो भन्नुहुन्छ, अनि उहाँहरूको आवश्यकता मध्यनजर गरेर हामीले बजेट छुट्याउँछौँ। बजेट छुट्याएर हामी काम गर्ने चाहिँ त्यहाँ प्रयत्न गर्छौँ, काम सम्पन्न गर्छौँ। मैले प्रत्यक्ष अहिले भन्न पर्दा अहिले पनि भने त्रिलोचनजी हजुरलाई, मैले प्रत्यक्ष भन्दाखेरि धेरै ठाउँमा यो चाहिँ सदरमुकाम भएर पनि म निर्वाचित भइसकेपछि बत्ती मुनिको अँध्यारो भएको मैले बुझेको। अनि त्यसपछि फेरि हामीले जुन चाहिँ पूर्वाधारतिर चाहिँ यो बाटालाई चाहिँ प्राथमिकता दिएर अहिले पनि बुझ्न सक्नुहुन्छ हाम्रो वार्ड नम्बर 9 मा धेरै ठाउँमा चाहिँ बाटा चाहिँ हामी साहा बाटा हामीले गरेका छौँ, एउटा काम गरेका छौँ।
बिस्तारै
अनि अर्को कुरो प्रत्येक ठाउँमा चाहिँ हामी यो डिपिआर गरेर ओरेर हामीले जुन चाहिँ स्तर उन्नति, स्तर वृद्धि पिचको लागि धेरै ठाउँ चाहिँ हामीले वार्डबाट पठाउने योजनामा पनि हामीले कुन चाहिँ महत्त्वपूर्ण छन् भनेर सेलेक्ट गरेर हामीले जुन डिपिआरको लागि प्राविधिक आएर डिपिआर गर्ने काम गरेका छौँ। एउटा जस्तै भनौँ हामीले सहरी विकासले पनि यहाँ चाहिँ हाम्रो डिपिआर गर्ने सिलसिलामा जुन रेसुङ्गा हस्पिटलदेखि चारीखोला हुँदै विद्युत अफिससम्म त्यो चाहिँ हामीले डिपिआर गरिसकेका छौँ। त्यो मलाई लाग्छ त्यो पनि टेन्डर भइसकेको छ। सहरी विकासले दुईटा बाटाको चाहिँ संयुक्त रूपमा डिपिआर भएको थियो। एउटा चाहिँ यो चिदिचौर माथिको हस्पिटलतिर जाने बाटो, अनि एउटा हाम्रो चाहिँ रेसुङ्गा हस्पिटलदेखि चारीखोला हुँदै यो विद्युत अफिस जाने चाहिँ त्यो डिपिआर भएको छ। अनि त्यो एउटा काम भयो। अनि अर्को हाम्रो वार्डमै तपाईँको यो जुन यो हाट बजार निर्माण भएको अस्तव्यस्त व्यवहारिसी भएको थियो। अनि मैले नै कार्यपालिका उठाएर हाम्रो मेयर साहबले पनि यसलाई सञ्चालनमा ल्याउन पर्छ भन्नुभएको थियो। यसलाई चाहिँ तीव्र रूपले छलफल चलाएर उरेर हामीले एउटा त कृषि जुन चाहिँ कृषक हुनुहुन्छ कृषकसित छलफल चलायौँ। जिल्ला समन्वय समितिको त्यो जग्गा भएको कारणले गर्दाखेरि पनि उहाँसित पनि म छलफल गरेँ, अगाडि बढाएँ। अगाडि बढाइसकेपछि धेरै छलफल का गतिहरूलाई अगाडि बढाउँदै बढाउँदै हामी कार्यपालिकामा पनि छलफल गरेर अहिले हाट बजार अन्तिम अन्तिम चरणमा अब सञ्चालन हुनलाई रङरोगान गर्ने गरिरहेको छ। अब मलाई लाग्छ यो वैशाख जहाँसम्म चैत वैशाखमै अब यो चाहिँ उद्घाटन हुन्छ, सञ्चालनमा आउँछ। त्यो पनि हामी महत्त्वपूर्ण गरेका छौँ। मैले वार्डको सन्दर्भमा त जुन चाहिँ स्कुलले चाहिँ त्यो चाहना गर्यो, जुन कृषि प्राविधिक शिक्षा पनि त्यो एउटा आवश्यकता नगरपालिकाभित्र हामीले एउटा कार्यपालिका के निर्णय गरेका छौँ भने नगरपालिकाभित्र कुनै पनि एउटै विषय चाहिँ हामी जुदाउन हुन्न। यो कारणले गर्दा कतिपय ठाउँमा भेटनरी, कतिपय ठाउँमा कम्प्युटर होइन, कतिपय ठाउँमा सिभिल इन्जिनियर, कतिपय ठाउँमा कृषि प्राविधिक शिक्षा, यस्तै गर्ने सिलसिलामा हाम्रो वार्डमा पनि हामी कृषि प्राविधिक शिक्षा सञ्चालन गरेर महायज्ञ सम्पन्न गरेका हौँ। यो कारणले गर्दाखेरि मलाई लाग्छ अब जनताले अनुभूति गर्ने गरी हाम्रो वार्डमा चाहिँ मलाई लाग्छ धेरै काम भएका छन् होइन।
यो सँगसँगै नारायणजी, अलिकति तपाईँहरूले निर्वाचित भएर आइसके पश्चात कतै सडक बत्तीको पनि व्यवस्थापन गर्नुभएको हो कि?
हो, त्यो पनि मैले भन्न छुटाएछु त्रिलोचनजी। त्यो पनि हामीले चाहिँ सडक बत्ती चाहिँ हामी लगभग लगभग हामी एउटा असारमा हामी शपथ लियौँ। शपथ लिइसकेपछि केही समयपछि बजेट विनियोजन गऱ्यौँ। बजेट विनियोजन गरेर र त्यहाँका धेरै बिहानमा चाहिँ उपल्लो तम्घास देउराली हुँदै ऊ पाँचरते भन्ने ठाउँ हक्नी छ र त्यतातिर चाहिँ मर्निङ वाक गर्ने कारणले गर्दा धेरैले चाहिँ अनुरोध गर्नुभएको थियो। त्यो अनुरोधलाई मध्यनजर गरेर मैले वार्ड नम्बर 9लाई चाहिँ उज्यालो वार्ड नम्बर 9 बनाउन पर्छ भनेर सडक बत्ती पनि हामीले बालेका छौँ। त्यसलाई निरन्तरता हामीले दिइरहेका छौँ। अब विस्तार गर्ने क्रममा छौँ। धेरै ठाउँमा चाहिँ हामी विस्तार गर्ने भनिरहेका छौँ। यो भगवती मन्दिरदेखि लिएर यस्तै धेरै ठाउँ हुन्छ, हामीले चाहिँ सडक बत्तीलाई पनि अगाडि बढाउने भनेका छौँ।
यो सँगसँगै अलिकति अब खानेपानीको समस्या हुने समय पनि आउँदैछ। अब त्यो वार्ड नम्बर 9 मा पनि खानेपानीको समस्या होला, समग्रमा रेसुङ्गा नगरपालिकामै समस्या छ। अब यसलाई कसरी समाधान गर्न सकिएला, जनप्रतिनिधिले कसरी हेर्नु भएको छ?
अब यस्तो जुन चाहिँ खानेपानीको समस्या यो चाहिँ एउटा विकराल समस्या छ। यो हाम्रो वार्डमा मात्र नभएर यो सिङ्गो नगरपालिका समस्या हो। यो समस्यालाई मध्यनजर गरेर हामीले मझेङको विकल्प छैन। किन भनेपछि दिनदिनै हिजो चाहिँ बस्ती विस्तार थिएन, जनघनत्व कम थियो, त्यो कारणले गर्दा केही सीमित मूल भए पनि यहाँ चाहिँ पानी पुगेको थियो। अहिले बस्ती विकास भयो अनि त्यसपछि जनघनत्व बढ्यो, यो कारणले गर्दा पानीको अभाव चाहिँ दिन प्रतिदिन बढ्दो छ। सुक्खा महिनामा त झन् कठिनाइ हुने स्थिति हामी देखिरहेका छौँ। अहिले धेरै यहाँ जनमानसको चाहिँ हामीलाई पानी भएन भनेर ट्याङ्करको व्यवस्था पनि नगरपालिकाले गरेको छ। तर त्यो ट्याङ्करको व्यवस्था चाहिँ एउटा अल्पकालीन भएको कारणले गर्दा दीर्घकालीन भनेको मझ्याङको विकल्प छैन। मझ्याङलाई पनि केही तपाईँको माथिबाट उसबाट यो सङ्घबाट चाहिँ बजेट 2 करोड विनियोजन भएको थियो। 2 करोड विनियोजन भएर उरेर त्यो चाहिँ यति थालेर उरेर नभ्याउने भएको कारणले गर्दा ठुलो योजना अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि अब हामीहरूले यसलाई चाहिँ कुनै हालतले पनि यो मझ्याङ खानेपानीलाई चाहिँ हामीले सञ्चालनमा ल्याउन पर्छ भनेर मझ्याङ खानेपानीमा पानीको लागि पहिला त बाटो नै हो, बाटो नभएसम्म त्यहाँ चाहिँ व्यवस्थापन गर्न पनि गाह्रो, अनि अर्को लाइनको कुरो पनि रह्यो, त्यो मोटरबाट फाल्नुपर्ने भएको कारणले गर्दा त्यो कारणले गर्दा बाटो निर्माण हुने चाहिँ त्यो प्रक्रियामा अहिले पनि डिपिआर त्यहाँ चाहिँ मझ्याङलाई भइसकेको छ। मलाई लाग्छ 2-3 वर्षलाई अलिकति ठुलो योजना भएको भएर लगभग लगभग 34-35 करोडकै योजना भएको कारणले गर्दा त्यसलाई केही समस्या केही लामो समय लाग्ने भएको कारणले गर्दा हामी पहिलाका मुहानलाई केही तपाईँको रकम छुट्याएर भए पनि हाम्रो वार्ड नम्बर 9 मा तिनलाई चाहिँ कम्तीमा पनि मर्मत गर्ने अनि मर्मत गरेर कसरी हुन्छ जनतालाई सहज हुन्छ कि भनेका छौँ। तर हामी एउटा बोरिङको सिस्टम पनि अगाडि बढाइरहेका छौँ खानेपानीको सन्दर्भमा। बोरिङ हामीले त्यहाँ प्राविधिक लिएर पनि निरीक्षण गराइयो, प्राविधिकले चाहिँ हेरेर जानुभएको छ।
सम्भव छ।
अनि त्यसलाई पनि केही आर्थिक चाहिँ लाग्ने भएको कारणले गर्दा हामी नगरपालिकामा पनि समय छलफल चलाएका छौँ। यो सबभन्दा विकराल अवस्था हुन त सबै ठाउँमा होला, तर अहिले तत्काल चाहिँ यो भ्यालीभित्र चाहिँ ward number 8, ward number 9, ward number 2 पनि दुईले तलबाट अर्खालीबाट पनि ल्याउने पहल गरिरहनु भएको छ। हाम्रो तत्काल चाहिँ मुहान चाहिँ कहीँ नभएको कारणले गर्दा अलिकति कठिन भएको छ।
अझै समस्या बढी छ।
हजुर हो, बढी भएको छ।
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। श्रोता अथवा दर्शकहरूले हामीहरूलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हामी हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा छौँ। हामी कुराकानी गर्दै जाँदै क्रममा अब खास तपाईँले रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 9 मा अहिलेसम्मका काम गर्दै जाँदाका समस्याहरू खास कस्ता कस्ता बेहोर्नु परेको छ?
धेरै हामी चाहिँ समस्यासित जुझ्दै भिड्दै अगाडि बढेका छौँ। एकातिर तपाईँको जनताका आवश्यकता, अर्कोतिर कतिपय चित्त नबुझेको कारणले गर्दा तपाईँको विवाद गर्नु स्वाभाविक हो। त्यो जनप्रतिनिधि भइसकेपछि हामीले चाहिँ त्यसलाई पचाउन सक्नुपर्छ, किन सबैको सहज रूपमै लिन्छु म अहिलेसम्म।
सहज रूपमा लिनुहुन्छ।
अब कतिपय हाम्रो चाहिँ एउटा सर्वोच्चमासम्म मुद्दा गएको छ, त त्रिलोचनलाई पनि थाहा होला सायद होइन। अब त्यो चाहिँ 67-68 सालमा चाहिँ त्यो चाहिँ बाटो यो तमघास गाविसबाट विनियोजन गरेर खोलेको बाटो थियो। धेरै मान्छेहरूका त्यहाँ चाहिँ तपाईँको घर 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 अनि त्यसपछि त्यो बाटोलाई मध्यनजर गरेर घडेरी पनि किन्नु भएको थियो। अनि एकजना व्यक्तिले चित्त नबुझेर र त्यसलाई अगाडि वाल उठाउनु भयो, पहिला पुरै खोलेको बाटो पनि वाल उठाउनु भयो। त्यो चाहिँ जनताले अब चाहेर पनि केही गर्न सक्नु भएन। हामी निर्वाचित भइसकेपछि उहाँहरूले हामीलाई हार गुहार गर्नुभयो। हामी यस्तो मर्कामा परियो, बाटो जस्तो हिँड्ने बाटो जस्तो कुरोलाई पनि हामी नितान्तै पछाडि परियो, यस्तो रोकिएको छ भनिसकेपछि हामी धेरै समन्वय गर्ने प्रयास गरियो, धेरै चाहिँ संवाद गरियो। त्यसपछि हामी चाहिँ अनुरोध गर्दा गर्दै पनि नभइसकेपछि त्यो बाटो चाहिँ खोल्दा हामीलाई सर्वोच्चमा मुद्दा पनि भइरहेको छ, गइरहेको छ। यस्तै सानातिना अब तपाईँको कठिनाइ त हुन्छ नि, त्यो कठिनाइलाई पनि हामीले चाहिँ ठुलो कुरो होइन भनेर उरेर हामी चाहिँ अगाडि बढ्न नै पर्छ। हामी जनताको सेवक भएको कारणले गर्दाखेरि यो चाहिँ जनताको सेवाको लागि हामी जति कठिनै सहेर भए पनि जनतालाई चाहिँ आवश्यकता परेका कुरा दिलाउन पर्छ, अगाडि बढ्न पर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यो कठिनाइ त आउँछ तपाईँको, अब कतिपय कसैलाई आवश्यकता हो, कसैलाई त्यही चाहिँ विरोधको रूपमा ल्याउनु भयो भने पनि हामीले त्यो सहजीकरण गर्ने, छलफल चलाउने त्यो चाहिँ हामी गर्न नै पर्ने भएको कारणले गर्दा कठिनाइका बावजुद पनि मैले कठिनै मानेको छैन। मैले चाहिँ सबैलाई चाहिँ तपाईँको कम्तीमा पनि म साझा जनप्रतिनिधि हो, अब सबैले चाहिँ सबैलाई चाहिँ मैले मनाएर उरेर काम गर्नुपर्छ, यो चाहिँ छलफलकै माध्यमबाट अगाडि बढ्नुपर्छ भनेर कठिनाइलाई पनि कठिनै नमानेर अगाडि बढाउने प्रयास गरिरहेको छु।
सँगसँगै यति भइरहँदै गर्दा अब जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध चाहिँ खास कस्तो छ? कतिपय योजनाहरू अगाडि बढाउन, विकास निर्माणका सिलसिलाहरूलाई अगाडि बढाउने क्रममा जनप्रतिनिधि र कर्मचारीको खटपटका कारण पनि योजनाहरू अगाडि बढ्न सक्दैनन्। तपाईँहरूको यसमा कस्तो छ?
मलाई लाग्छ त्यस्तो हाम्रो वार्डमा नै, नगरपालिकामा पनि त्यस्तो छैन। अब मैले त कस्तो भने पर हामीले अब योजना बनाइसकेपछि कर्मचारीले कतिपय ऊ हेर्ने अनि त्यसलाई चाहिँ प्राविधिकले बढी जसो प्राविधिककै भूमिका हुने भएको कारणले गर्दा प्राविधिक जानुहुन्छ, हेर्नुहुन्छ, अनि त्यसपछि फेरि त्यसको मूल्याङ्कन गर्ने काम हुन्छ होइन। त्यसलाई हेर्ने काम ऊ गरिरहँदाखेरि पनि त्यस्तो कठिनाइ चाहिँ अहिले तत्काल जस्तै हामीले अनागिन्ती चाहिँ तपाईँको योजनाहरू छुट्याउने, जनताले अब मैले अहिले पनि भने सीमित स्रोत साधन, जनताको अपेक्षा धेरै भएको कारणले गर्दा अब 50,000 1 लाखका योजना बनाउँदा तमाम 35वटा 40वटा योजना हुने, 35वटा 40वटा योजना हुँदाखेरि नगरपालिकाभित्र 600-700 योजना हुने, 600-700 योजनालाई चाहिँ समयमा चाहिँ त्यसलाई खर्च भुक्तानी गर्नुपर्ने, अनि त्यो कारणले गर्दाखेरि केही ढिला हुनु कुरो त स्वाभाविक रह्यो।
स्वाभाविक।
नत्र भने कर्मचारीबाट हामीलाई असहयोग भएको अनि त्यसपछि फेरि ढिला सुस्ती भएको त्यस्तो हामी पाएका छैनौँ। कतिपय काम चाप भएको कारणले गर्दा ढिला भए पनि होइन यो चाहिँ आवश्यकता छ, छिटो गरिदिनुहोस् भनेर अनुरोध हामीले गर्छौँ। हामीले गरिसकेपछि त्यहाँबाट गर्नुहुन्छ, सम्बन्ध राम्रो छ।
यो सम्बन्ध राम्रै छ। अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामीहरू। तपाईँले दीर्घकालीन योजनाहरू, अबका योजनाहरू, खास कार्यक्रमको नाम पनि हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा छ, यो रेसुङ्गालाई राम्रो बनाउनका लागि आगामी दिनका योजनाहरू खास के के छन्? कृषि, पर्यटन लगायत सम्पूर्ण हिसाबबाट हेर्दै जाने भने खास योजनाहरू के के छन्?
हामीले पर्यटनको विकासको लागि अब सिङ्गो नगरपालिकाले नै यसलाई चाहिँ मध्यनजर गरेको छ। अहिले नगरपालिका र यो गाउँपालिका भएको कारणले गर्दा तमघास सदरमुकाम थियो, सदरमुकामको चाहिँ जुन चाहिँ चहलपहल थियो त्यो चहलपहल रहन सकेको छैन। त्यस कारणले गर्दाखेरि पनि अब यहाँ चाहिँ बढी चहलपहल बढाउनको निमित्त यो नगरपालिकाले कस्ता योजना बनाएर अगाडि बढ्दाखेरि यो साँच्चीकै सदरमुकाम चाहिँ रहन सक्छ भन्ने तरिकाले नगरपालिका तीव्र रूपमा चाहिँ छलफल चलेको छ। यो कारणले गर्दाखेरि मलाई लाग्छ यो पर्यटनको क्षेत्रमा पनि हामी यो रेसुङ्गालाई चाहिँ हामी फोकस गरेका छौँ, अर्जुनलाई फोकस गरेका छौँ होइन। अनि कतिपय अब धार्मिक क्षेत्रमा पनि हामी धेरै चाहिँ यो पर्यटकीय आकर्षण हुने कसरी चाहिँ गराउने भन्ने कुरा अगाडि बढाइरहेका छौँ। पर्यटनको क्षेत्रमा पनि अब कतिपय डिपिआर भइरहेको छ रेसुङ्गामा पनि। अब तपाईँको कतिपय राम्रा राम्रा होटलहरू लिएर उरेर त्यो पर्यटकहरू जस्तै आवत जावत गर्ने मान्छेलाई पनि सुविधा सम्पन्न कसरी बनाउन सकिन्छ भनेर पनि त्यहाँ पनि हाम्रो छलफल भइरहेको छ होइन। कतिपय अब मैले वार्डको सन्दर्भमा पनि जुन उपल्लो तमघासमा जुन एउटा बाल उद्यान भन्ने छ, त्यहाँ चाहिँ अहिले पिकनिक स्थल थलो पनि बनिरहेको छ। त्यसलाई हामी अब तमघासको नजिक रहेको जुन चाहिँ बाहिरबाट आएको मान्छेले नै एकपटक जुन रेसुङ्गा नगरपालिकाको नगर बाल उद्यानमा जाउन पिकनिक स्थल भनेर ओरेर त्यसलाई पनि मध्यनजर गर्ने गरी त्यो चाहिँ काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यहाँ पनि होइन डिपिआर गर्ने काम पनि भएको छ।
त्यसको लागि पनि पर्यटनको क्षेत्रमा पनि हामी धेरै काम गरेका छौँ, गुरु योजना बनाएर अगाडि बढेका छौँ। त्यही हो मैले भने, अब तपाईँको हाम्रा चाहिँ अभिलाषा धेरै छन् होइन, आकाङ्क्षा धेरै छन्। सीमित स्रोत साधनले गर्दा थालेका काम एकैचोटि सम्पन्न नहुँदाखेरि पनि एकैचोटि भइदियो भने एकैचोटि भइदियो हुन्थ्यो भन्ने यो नगरवासीको चाहना हुने। अनि सीमित स्रोत साधनले गर्दा अब कतिपय थालनी भएका काम पनि अब तपाईँको पूर्ण हुन नसक्ने, थोरै बजेट थोरै अनि काम धेरै गर्दाखेरि पनि त्यसको चाहिँ निकासा अनि बाँकी ऋणमा जानुपर्ने भएको भएर पनि हामीले चाहिँ निश्चित काम गर्न पर्ने भएको भएर त्यो पनि कठिन भएको कारणले गर्दा मलाई लाग्छ दीर्घकालीन काम धेरै भएको छ, तर देखिने काम पनि धेरै भएको छ, तर अनुभूति जनताले कसरी गर्ने, हिजोको स्थानीय जुन चाहिँ स्थानीय 20 वर्ष पछाडिको स्थानीय तह र हिजो स्थानीय तह नहुँदाको लाई मलाई लाग्छ धरती आकाशको फरक छ। यो जुन नगरमा चाहिँ निर्वाचित भएर मेयर उपमेयरदेखि लिएर हाम्रो चाहिँ वडा अध्यक्षको टिम आएको छ, काम धेरै भएको छ। हामी फोहोर मैलादेखि लिएर धेरै कामको चाहिँ हामी डिपिआर गरेको छ। काम मलाई लाग्छ नतिजा एकैचोटि आउँदाखेरि ओहो राम्रो भयो भन्ने होला, तर तत्काल चाहिँ झटक्क एउटा देखिने काम नभएको कारणले गर्दा मान्छेले चाहिँ खै काम भएन भन्ने पनि होला, तर काम धेरै भएको छ भन्ने पनि जानकारी गराउन चाहन्छु।
बिस्तारै रूपमा गएको छ। यो व्यस्तताका बावजुद पनि तपाईँले समय उपलब्ध गराउनु भएको छ। अन्त्यमा हामीलाई जतिले पनि सुन्नु भएको छ अनि हेर्नु भएको छ उहाँहरूको निम्ति केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो अभियान रेसुङ्गा नगरपालिकाको अभियान हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा भन्ने हाम्रो मूल मन्त्रको साथ चाहिँ हामी अगाडि बढेका छौँ। मलाई लाग्छ सम्पूर्ण यस वडा यो नगरवासी चाहिँ कम्तीमा पनि धैर्यता गर्नुहोस्। थालनी काम धेरै भएको छ। अहिले तत्काल तपाईँको कतिपय काम सम्पन्न भएका छन्, देखिने काम भएका छन्, धेरै काम थालनी भएको कारणले गर्दाखेरि कतिपय काम भएन भन्ने महसुस गर्नुहुन्छ भने पनि त्यो एक दिन चाहिँ पक्का पनि अवश्य पनि देखिनेछ। काम धेरै भएका छन्, मेयर रात दिन लाग्नु भएको छ। यो चाहिँ नगरलाई हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा भन्ने कुरोलाई चाहिँ अगाडि बढ्नलाई राम्रो धेरै लाग्नु भएको छ। साथसाथै हामी वडा अध्यक्ष कार्यपालिका पनि लागेका छौँ, सम्पूर्ण वडा सदस्यको टिम पनि लागेको छ। काम धेरै हुँदैछन्। यसमा चाहिँ म सम्पूर्ण वडावासीलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू चाहिँ धैर्यता गर्नुहोस्, पक्कै पनि यहाँ धेरै कामका थालनी हुँदैछन्, तिनी सम्पन्न भइसकेपछि पक्कै पनि काम देखिनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
नारायणजी, व्यस्तताका बावजुद मेरो समय उपलब्ध गराएर हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कसरी बनाउन सक्छौँ भन्ने विषयमा यो समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यस रेसुङ्गा टेलिभिजनमा लिएर उरेर केही आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो। सर्वप्रथम त यो रेसुङ्गा टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।